एभ्रिवान, नमस्ते, welcome back to my new vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। अनि मेरो दिन चाहिँ सुरु भइसकेको छ। मेरो दिन कसरी हुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर चाहिँ थाहा पाइहाल्नुहुनेछ। मेरो दिन दोकान खोलेरै सुरु भइसकेको छ। अनि मलाई भ्लग गर्ने खासै मन लागेको त छैन साथीहरू, त्यही पनि हजुरलाई अपडेट दिउँ भनेर चाहिँ मैले भ्लग लिएर आइसकेको छु होइन। किनभने तपाईँहरूलाई पहिला मौसम देखाउँछु होइन। यस्तो स्याड दिनमा पनि हजुरहरूलाई यसो हल्का मौसम देखाऊँ न भनेर चाहिँ ल हेर्नु त, वाउ, त पानी पर्ला जस्तो भइरहेछ, फेरि घाम लाग्यो जस्तो भइरहेछ। हजुरलाई फेरि देखाइसकेँ बेलेटारको भ्यूहरू है साथीहरू। अनि मैले दोकान पनि खोलिसकेँ। सदा चाहिँ मैले मेरो दोकान खोलिसकेँ। अनि किन भ्लग बनाउन मन नलागेको भने चाहिँ नि साथीहरू, कस्तो नराम्रो लागिरहेछ लङ्गा त। मेरो भाउजू देउरानी भनौँ न, जेठानी भनौँ न, म भाउजू भन्छु। अब पहिलेदेखि नै मैले उहाँलाई भाउजू भनेको हुनाले म चाहिँ भाउजू भन्छु। उहाँ त मेरो दिदी, जेठानी दिदी हो। उहाँ चाहिँ विदेश गइसक्नुभयो हामीलाई छोडेर। धेरै मेमोरीहरू थियो, हामी कहिले झगडा नि गरेनौँ, दिदी बहिनी जस्तो मिलेर बस्यौँ, कहिले एकअर्कालाई नराम्रो भनेनौँ। त्यो विदेश जानुभयो उहाँ चाहिँ होइन। म त छोरी काठमाडौँ जान पाइनँ, जाने भन्दै थियो जान पाइनँ। अब त्यस्तै छ कामको अवस्था। त्यही हो, हजुर भिडियो हेर्नुहुन्छ भने धेरै धेरै माया छ, त्यही धेरै धेरै माया छ होइन। काम गर्नु छोरो छ, अब मलाई पनि पैसा पठाउनु छोरोलाई। अनि त्यही हो, भिडियो चाहिँ हेर्नु नि फेरि भाउजू, तपाईँ भाउजू नै भन्छ तपाईँहरू। अब अरू भ्युवरहरूले चाहिँ अब भाउजू भन्छ र भन्नुहुन्छ होला, उहाँ चाहिँ अब पहिलेदेखि नै भाउजू भन्ने बानी भएर भाउजू नै आउँछ। उहाँलाई पनि भाउजू भनेकै उहाँलाई राम्रो लाग्छ, त्यही भएर चाहिँ म भाउजू भन्छु। त्यो अनि उहाँ जानु भइसक्यो विदेश। अब कति वर्षमा भेट हुन्छ थाहा छैन। हामी रमाइलो गर्ने भनेकै माया भाउजू अनि एउटा बहिनी चाहिँ नन्द, तिनजना भएपछि हामी यस्तो रमाइलो गर्थ्यौँ कि अब के गर्नु, दसैँमा म एक्लै हुन्छु। दसैँमा आउन मिल्छ भने आउनु है, एक्लै हुन्छु यसपालि चाहिँ। बहिनी पनि उता मम्मीसँग गयो, भाउजू पनि जानुभयो, म एक्लै छु। त्यही हो, राम्रोसँग बस्नु, खानु, केयर गर्नु, धेरै टेन्सन नलिनु। त्यही हो, अब ह्याप्पी हुनु पऱ्यो नि, पैसा चाहिँ पठाउनु पऱ्यो नि फेरि त्यहाँ, यहाँ मलाई, छोरोलाई है। अनि मेरो त त्यही हो, अब स्याड न्युज भनेको त्यही हो। चाहिँ म अनि के गर्छु होइन, कस्तो दामी फुल, कस्तो दामी फुल हेर्नु न। अब खाना पकाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ। नुहाएर चाहिँ आज सोमबार हो नि त, अनि यसो नुहाएर पूजासुजा गरेँ। अब अर्को सोमबार चाहिँ मेरो व्रत हुँदैछ। अब व्रत, साउने व्रत मैले लिँदैछु। अब पहिले पनि लिएको थिएँ, हजुरलाई थाहै छ। यस्तै छ मेरो दिन बितिरहेछ। साथीहरू, म रुम आइसकेँ अनि काम गर्दै थिएँ, हजुरहरूलाई पनि देखाउँ न भनेर चाहिँ अनि मैले चाहिँ भिडियो लिन सुरु गरेको छु। अनि मेरो रुमको हालत हेर्नु त यस्तो छ, मेरो रुमको हालत यस्तो भइरहेछ, हेर्नु न। काम गर्दा गर्दै भिडियो लिनु, सरी, काम गर्दा गर्दै भिडियो लिनु मन लाग्यो क्या, देखाउनु पऱ्यो नि त हजुरहरूलाई, मेरो अपडेट दिनु पऱ्यो नि त भनेर देखाएको। अनि एउटा काम गरेँ मैले, एउटा काम बिगारेँ मैले, मलाई थाहा पाउनु भने मार्नुहुन्छ। मैले यो फुटाएँ, यो फुटाएँ। ए, अब भिडियो भन्नु कि नभन्नु, मार्छन् होला। अब यसो कहिलेकाहीँ किनेर बुझ्नु न, अब कहिलेकाहीँ यसो खाइन्थ्यो र अब लिएको थियौँ, फुटाइहालेँ। अनि यता माछा ल्याउनु भएको थियो दाइले, अनि माछा तार्दैछु म चाहिँ। माछा तार्ने पाए खाने। अनि हेर्नु न मेरो रुमको हालत यस्तै छ। भिडियो लिँदा मैले हजुरलाई याद गरेँ क्या, भिडियो हो लिनु पऱ्यो भनेर याद गरेँ। अब यो सिनिक्क पार्नुपर्ने हुन्छ अहिले।
म चाहिँ पकाउँदा लुगा मिलाउँदा मिलाउँदै यता दोकानमा आउनुपर्ने भयो। गाह्रो छ दोकान हेर्नु र घर हेर्नु नि। अनि साथीहरू, मेरो भोइस चाहिँ सानो आउँदो रहेछ। अहिले सानो बोलेको हो कि कम बोलेको हो थाहा छैन। बोल्नु त ठुलै बोले जस्तो लाग्थ्यो। ए मान्छे आउनुभएछ होइन। के गर्न आयो? ए यसको फेरि घुमेर फिरेर मेरो रुममै आइपुगेँ साथीहरू। मेरो रुमको हालत देखेर यस्तो रिस उठिसक्यो, इरिटेट लागिसक्यो मलाई। माछा पाक्दैछ। गाह्रो छ हौ मलाई त एक्लै भएर। तिमी बिना। ल अहिले माछा पकाइसकेँ। यो चाहिँ हेर्नु, मैले फ्राई नगरेको माछा फर्स्ट टाइम ट्राई गर्न आँटेको, कस्तो हुन्छ भनेर। फ्राई गर्छु अरू बेला चाहिँ। यो चाहिँ यदि फ्राई गरेँ अनि त्यति चाहिँ फ्राई गरिनँ कि किन कस्तो हुन्छ फ्राई बिनाको पनि भनेर ट्राई गरेको झोल बनाएर। एकजना दिदीले हाल्नुभएको थियो क्या, मिठो हुन्छ भन्नुभएको थियो, अनि त्यही भएर मैले चाहिँ नि बनाएको। अनि हेर्नु न, मेरो रुम पनि क्लियर भइसक्यो। अनि कहाँ जान लागि यो प्याकिङ गरेर भन्दै हुनुहुन्छ होला, आँटी प्याकिङ गरेर भन्नुहुन्छ होला, कहीँ चाहिँ जाने आँटेको होइन। नलाउने लुगाहरू चाहिँ मैले, जाडोको लुगाहरू चाहिँ मैले प्याकिङ गरिदिएको। धेरै पगितो लुगा राखेर के गरेर लाउने एउटै हो। अब मैले यो लगाइराखेको छु नि, अब भोलि पर्सि नुहाउँछु, अब अर्को लाउँछु होइन, त्यसपछि फेरि अर्को नुहाएको दिन फेरि यो लाउँछु क्या। त्यस्तो हुन्छ क्या, एउटै लुगा लाउने सजिलो कम्फर्टेबल के भन्छ त्यो भएर चाहिँ म यही लाउने गर्छु। अनि त्यही हो, मेरो दिन चाहिँ यसरी नै बितिरहेछ। लुगा खाइसकेर पनि फेरि दोकान आइसकेको छु। अनि हेर्नु न, मुसाले वाक्कै लाएर सफा गर्नुपर्ने हुन्छ। मुसा मरेर कहाँ मरिरहेछ यहाँ हेर्दैछु, सफा गर्दैछु। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। पैसा कमाउन त्यस्तै सजिलो छैन। त्यही हो, मिलाउनु पर्ने हुन्छ। अघि रुम पनि मिलाएँ, भात भुङ्गा थियो त्यहाँ पनि मिलाएर आइसकेँ, खाना पनि खाइसकेँ। अनि यता आएर यता पनि फोहोर मुसा बनाएँ क्या, त्यही भएर चाहिँ आएको छु। अनि यहाँ फ्यान चलिरहेछ यता। अनि यहाँ म चल्दैछु, बोल्दैछु बक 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 गरेर। त्यही हो, मेरो दिन चाहिँ यस्तै हुन्छ। काम गयो, खायो, खाना खायो, फेरि सुत्यो। मैले चाहिँ बरालेर भ्याएँ। यस्तो मुसा यस्तो गनाइरहेछ क्या यता, अनि त्यही भएर चाहिँ मैले बरालेको, यहाँ पुरै गनाइरहेछ। गरे म हेर्नु न कस्तो दामी बादल उडेको, हजुरलाई देखाउँछु ल। त्यहाँ पहिरो पनि गएको छ, हेर्नु न। कस्तो मजाले उडिरहेछ है। त्यो हो मेरो दिन चाहिँ वाक्कै लागिसक्यो होला हजुरलाई मैले भन्दा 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 भन्दा। यहाँ काम गरेर चाहिँ निकै कुरा सिक्दैछु म पनि। त्यही हो, यतापट्टि फर्काउनु पर्यो, गरिबी भयो। अब के हावाहुरी चल्ने मौसम भयो कि हो त, हेर्नु त है, आमामा हावाको हेर्नु न यस्तो हावा आइरहेछ कि।
अनि मौसम त यस्तो क्लियर छ कि बाबा रे बा बाबा। होइन, हजुरलाई धरान देखाउँछु ल। कालीले हेलो भन्दैछ। हेलो कालीजी, के छ?
हेलो, के साह्रो हावा चलेको अहिले त।
हावा चल्छ त हो नि।
चलो न।
चलो चलो, म हजुरहरूलाई धरान देखाउँछु। यहाँबाट धरानको भ्यू। पानी पनि छिटाउँछ है क्या, कस्तो देख्छ हजुरहरू नि हेर्नु ल। यहाँबाट कस्तो दामी देखेको स्काई वक। अनि हेर्नु न यो धरान, हेर्नु कस्तो क्लियर देखेको, तर रियलमा भन्दा मोबाइलमा अलिक फरक आउने रहेछ। हेर्नु न क्या दामी देखिरहेछ, क्लियर बादल उड्दैछ, धरान भइहाल्यो। क्या दामी मौसम भएको हो, लुगा मस्त सुक्ने भयो हेर्नु न। वाह पा दामी छ। मलाई उडाइसक्यो, म पाते मोटी मान्छेलाई उडाइसक्यो साथीहरू। फेरि यता पानी पर्ला जस्तो भइसक्यो मौसम, कि भेटारको भरै हुँदैन। देख्नुभयो त मौसम कस्तो छ। काम पनि गरेर भ्याइसकेँ मैले। केही बोलिदेऊ न तिमी, केही बोलिदेऊ न, केही दुई दुई शब्द।
कति रमाइलो भइरहेछ। के के बोल्नु हौ यहाँ त? यस्तै छ, भेटारमा अलिक गर्मी छ होइन अहिले।
आउनु होला भेटार घुम्न आउनु भन्न। अहिले चाहिँ
अब भोलि पर्सि कस्तो हुन्छ थाहा छैन, दिन फेरेको फेरै गर्छ कहिले।
मान्छेले त फेर्छ भन्न। यस्तै हो।
म चाहिँ अहिले दोकान उठाइसकेँ,
किन छिटो उठाएको त अहिले?
हावा धेरै चलेर।
ए देख्नुभयो त, यसको कुरा पनि सुन्नुभयो होला नि साथीहरू। त्यही हो, मौसमको भर हुँदैन। मेरो दिन चाहिँ अब यस्तै सुरुवात भइरहेछ। यो ऱ्याङकोटको काम छैन है, अब यो ऱ्याङकोटको कामै छैन अब। तर पानी पऱ्यो भने एकैछिनमा यो ऱ्याङकोटकै काम लाग्छ।